जहाँ 17,000 विद्यार्थी पढ्छन्, जहाँ राणाको पञ्चायतको र राजा फाल्ने आन्दोलनको अगुवाई गर्ने क्याम्पस आज माघ 21 गते, माघ 19 गतेको राजा विरोधी आन्दोलनमा कमलमणि ढकालले देखाएको सौहार्द नेतृत्वदायी भूमिका आज यहाँका विद्यार्थी साथीहरूले देखाएका छन्। यसमा सर्वप्रथम नेपाल विद्यार्थी संघको केन्द्रीय समिति र मेरो व्यक्तिगतबाट सबैप्रति, सबै विद्यार्थी सङ्गठनप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँ नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई म जय नेपाल भन्न चाहन्छु। यहाँ अखिलका साथीहरूलाई, नरासोबी साथीहरूलाई लाल सलाम भन्न चाहन्छु। अखिल क्रान्तिकारीका साथीहरूलाई अभिवादन भन्न चाहन्छु। नयाँ शक्ति साथीहरूलाई नयाँ शक्ति अभिवादन भन्न चाहन्छु। अखिल छैटौँ हुनुहुन्छ, सङ्घीय समाजवादी विद्यार्थी हुनुहुन्छ, प्राज्ञिक विद्यार्थी हुनुहुन्छ। सबै कुनै विद्यार्थी सङ्गठनको भन्दा पनि विद्यार्थी र न्यायका लागि यो गरिएको आन्दोलन अब शान्तिपूर्ण हुनुपर्छ भन्ने उद्घोष तपाईँहरूको बिचमा म राख्न चाहन्छु। हिजो बेलुका बोधराज ढकाल गाडीमा चढिसकेपछि विद्यार्थी सहुलियत कार्ड उनले देखाए, त्यसको अनुसार विद्यार्थी सहुलियत दरको भाडा अनुसार यहाँका स्टाफले छुट गर्न नमानेपछि केही समय वाद विवाद भयो। वाद विवाद भएपछि बोधराज ढकालको गाडीलाई रोक्न गाडीबाट झरेर अगाडि गएर गाडी छेके। गाडीका चालकले जबरजस्ती गाडी अगाडि बढाएर अमानवीय तपाईँहरूले हत्या गरेका छन्। यो हत्या हो। विद्यार्थी साथीहरू, यहाँ हामी बिएन क्याम्पसमा सबै राजनीतिक शक्तिलाई बोलाएर देखाएर यहाँ हामी बार्गेनिङ गर्न आएका होइनौँ। हामी सरकारमा छौँ। हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्छ। हामी सबै विद्यार्थी सचेत छौँ। हामी यहाँ प्रहरीसँग झगडा गर्ने, मारपाट गर्ने पक्षमा पनि छैनौँ। उहाँहरू नि नेपाली हो, हामी पनि नेपाली हो। कुरो कहाँनिर छ भने बोधराज ढकालको हत्या हो। यसमा हत्या अनुसारको ज्यान मुद्दा अनुसारको कारवाही हुनुपर्छ भन्ने संयुक्त विद्यार्थीहरूको पहिलो माग हो। यसमा परिवारको पनि माग छ। सर्वप्रथम यो केसमा हामी क्षतिपूर्तिको तर्फ र बस व्यवसायी समितिसँग वार्ता गरेर क्षतिपूर्तिमा कुरा मिलाउने छैनौँ। यहाँ जिल्लाका एसपी साहब हुनुहुन्छ। म जिल्लाका एसपी साहबलाई भन्न चाहन्छु, कडाभन्दा कडा ज्यान मुद्दा अनुसारको कारवाही अगाडि बढाइदिनुहोस्। यसमा कास्कीको प्रशासन सकारात्मक रहियोस्। है, हाम्रा एसपी साहबले म सकारात्मक छु भनेर आँखा भएको छ। विद्यार्थी साथीहरू, यो आन्दोलनलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउनेछौँ। यो कोण सभामा विभिन्न सङ्गठनका प्रमुख एवं प्रतिनिधि साथीहरूले बोल्नुहुनेछ र कास्की प्रशासनलाई म भन्न चाहन्छु, बिएन क्याम्पसको विषयमा अध्ययन गरिदिनु होला। बिएन क्याम्पस भनेको यस्तो क्याम्पस हो, यहाँ अन्याय नभइन्जेलसम्म विद्यार्थी सडकमा आउँदैनन्। जब विद्यार्थी सडकमा आउँछन्, राज्यको कुनै तागतले छेक्न सक्दैन। यो कुरा आज विद्यार्थीहरूले, बिएनका विद्यार्थीहरूले सिद्ध गरेका छन्। सबै विद्यार्थी साथीहरूलाई एकदमै जिम्मेवार भइदिनु न र यो आन्दोलनलाई नेतृत्वदायी भूमिकाले हामीले अगाडि बढाउँदै सबै साथीहरूको सहयोग लिँदै न्याय दिलाउने उद्घोष गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल, लाल सलाम, अभिवादन, जय शक्ति, जय जनमोर्चा।